नेपालको युवा आन्दोलन, खस्कँदै गरेको युवा आन्दोलन र यसको निकास दिनुपर्ने र यसको विकास र रक्षा गर्नुपर्ने व्यापक छलफल र बहस हाम्रो देशैभरिका प्रतिनिधि पर्यवेक्षकहरूको उपस्थितिमा गहन छलफल गरी अब युवा सङ्गठनले आगामी कार्यभार के हो भन्ने कुरा निर्णयले हामीले निष्कर्षले निर्णय गरेका छौँ। त्यो निर्णय हाम्रो सम्मेलनबाट पारित निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा हाम्रो सङ्गठनका अध्यक्ष कमरेड र सङ्गठनका पदाधिकारी कमरेडहरू र यस हलमा उपस्थित यहाँका जिम्मेवार युवा कमरेडहरू, जनसमुदायहरू र हाम्रो विषयलाई सम्प्रेषण गर्न उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वीकार्नुहोस् युवा सङ्गठन नेपालको केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन। म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहे। हामी सटिकमा छोटो समयमा हामी कार्यक्रम सक्ने सोचिरहेछौँ। त्यसै गरी आजको यस पत्रकार सम्मेलनको अध्यक्षता गरी दिनुहुन हाम्रो सङ्गठनका अध्यक्ष आदरणीय कमरेड दिनेश सीलाई म अनुरोध गर्दछु। यसै गरी जनताको परिवर्तनकारी आन्दोलनमा बलिदान गर्नुहुने महान शहीदहरूप्रति र घाइते अपाङ्गहरूको सम्मानमा एक मिनट हामीले मौन धारण कार्यक्रम राखेका छौँ। यसमा सम्पूर्ण उपस्थित जनसमुदाय कमरेड र अतिथिहरू, अध्यक्ष हाम्रो सहयोद्धा कमरेडहरूलाई म अनुरोध गर्दछु।
युवाहरूको सम्मेलन मार्फत यो देशलाई एउटा नयाँ चकमा र नयाँ एउटा सन्देश छर्न र एउटा निकास दिन हामी धनगढीमा सहभागी थियौँ र त्यो धनगढी सम्मेलनले निकै दूरगामी र महत्त्वपूर्ण योजनाहरू त्यहाँबाट हामीले पास गरेर आएका छौँ र त्यो योजना कार्यक्रमहरू यहाँहरूको बिचमा हामीले पत्रकार मार्फत हामीले आम युवा जनता देशभरि र बाहिर सबै क्षेत्रमा नेपालको क्रान्तिकारी युवा शक्तिहरूले यो देशलाई बचाउनु पर्छ भनेर एउटा हुटुटी बोकिराखेको युवा शक्तिले के कस्तो खालको कार्यक्रमहरू तयार गरेर यसले के दिन खोजिँदैछ, यस्तो खालको कौतूहलताहरू छन् र हामीले त्यो अब यो सम्मेलन पाँचौँ राष्ट्रिय सम्मेलनबाट हामीले दिन खोजिराखेका छौँ र त्यो अन्तर्गत आज हामी यहाँ सहभागी छौँ। सहभागी मित्रहरू, तपाईँहरूलाई नयाँ नयाँ प्रश्नहरू पनि छन्,
पङ्खा बन्द गर्नु, तपाईँको साउन्ड पछि आयो भने फेरि तपाईँको बोलेकै राम्रो सुनेन भने फेरि के हो?
यहाँहरूको प्रश्नहरू थुप्रै छन्। म भन्न चाहन्छु यहाँहरूको बिचमा धेरै लामो विषयवस्तु म यहाँ राख्न चाहँदैन, किनभने हाम्रा कार्यक्रमहरू यहाँ हामीले 20-21 बुँदामा चाहिँ हाम्रा नीति कार्यक्रमहरू यो यो है भनेर हामीले तयार पारेका छौँ। सायद अहिले तपाईँहरूलाई यो पुग्छ। त सहभागी मित्रहरू, यति बेला देशमा ठुलो एउटा राष्ट्रिय सङ्कट पैदा भएको छ।